पलजीकै पक्षको वकिलहरूले मुद्दा सारिरहेछन् भनेर बाहिर आएपछि अलिकति मान्छेले त्यो सोच्नु स्वाभाविकै कुरा हो। तर त्यो अदालतले अब सबै सर्वसाधारणहरू सबैजनालाई अब प्रक्रियाको विषयमा अलिकति जानकार नभएको कारणले गर्दा त्यस्तो बुझाइमा अलिकति मिसयुज हुन गएको, त्यस्तो खास केही होइन। उहाँको वकिलहरू उहाँकै पक्षमा हुनुहुन्छ र उहाँलाई चाहिँ अझ थप प्रमाणहरू जुटाएर चाहिँ अगाडि बढ्ने भनेर होमवर्कमा लाग्नु भएको हो। उहाँ त अब जति छ अब त म निस्किन्छु होला, अब होस्टाइल बकपत्र भइसक्यो, अब त मलाई थुन्ने अदालतले छोडिदेला भनेर त्यो फैसला कुरेर बसिरहनु भएको छ भनौँ न। उहाँ यो केसमा मेन र मुख्य व्यक्ति भनेको जाहेरवाला र पीडित महिला हुन्। जब जाहेरवाला र पीडित महिलाले नै होस्टाइल बकपत्र गरिसकेपछि अन्य व्यक्तिको बकपत्रलाई खासै महत्त्व राख्दैन। खास त्यो अदालतको बकपत्रको हिसाबले के हो भने उहाँले जाहेरी दरखास्त झुट्टा हो, त्यो जाहेरी दरखास्तमा भएको सही छाप मेरो हो तर बेहोरा मेरो होइन। मलाई चाहिँ त्यो बेलामा चाहिँ आवेश भावावेशमा भएर मलाई कसैले त्यो जाहेरीमा सही गर्न लगाएका हुन् भन्ने हिसाबको बकपत्र छ पीडितको। जाहेरवाला अनि पीडितको जाहेरवालाको पनि भन्छ, उहाँले पनि जाहेरवालाको बया पनि त्यही टाइपको छ। अनि अब अन्य प्रहरीमा काज गर्ने एक दुईजना व्यक्तिहरूले प्रहरीले त्यो कागजमा के लेख्यो कसो लेख्यो हामीलाई थाहा छैन, हामीले सही मात्रै गर भनिदिएको हुनाले हामीले सही गरिदिएको हो, बेहोरा के लेख्यो थाहा छैन भन्ने हिसाबले बकपत्र गरिरहेछ। त्यो कारणले गर्दा त्यो बकपत्र सकेपछि मात्रै उच्च अदालतमा मुद्दा सुनवाई गरौँ भन्ने पलजीको अब त्यहाँका साथीहरू सबै वकिलहरूको सरसल्लाह त्यो भएअनुसार नै अहिले उच्च अदालतमा दुईचोटिसम्म पेशी सारिया छ। अब मेरो विचारमा सायद पर्सि बिहिबारको पेशी चाहिँ अब सर्दैन, त्यो दिन चाहिँ त्यहाँ उच्च अदालतबाट मुद्दा फाइनल होला। जुन प्रहरीमा काज गर्ने व्यक्तिहरूले अहिले अदालतमा आएर बयान गर्दा प्रहरीले हामीलाई सही छाप गर भनिदिनु भयो, हामीले सही छाप गरिदिउँ, त्यसमा के लेखेको थियो कसो लेखेको थियो थाहा थिएन हामीलाई भनेपछि त त्यो त्यही अनुसार भएको रहेछ भन्ने कुरा त पुष्टि भयो नि त्यो कागजबाट। जिल्ला अदालतमा सबै पक्षकोबाट होस्टाइल बकपत्र भयो भने अनि जस्तै पलजीको लागि अलिकति थप अलि अन्य प्रमाण र थप बल पनि पुग्ने अवस्था देखिन्छ। त्यही कारणले गर्दाखेरि सकभर जिल्ला अदालतको बकपत्रलाई टुङ्ग्याएर मात्रै उच्चमा चाहिँ 73 नम्बर बमोजिमको निवेदनमा टुङ्ग्याउँला भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ रोकिएको हो, त्यो अन्यथा कारण होइन। बदरै हुनुपर्छ भन्ने, किनभने त्यो अहिले मिसिल कागजहरूबाट पनि त्यो कुरा पुष्टि भइसकेको छ। त्यस कारणले जिल्ला अदालतले जुन जुन आधारलाई टेकेर चाहिँ पूर्वपक्षलाई थुनामा राखेको थियो त्यो आधार नै अब त्यहाँ जुन पीडित महिला र पीडितको जाहेरवालाको र अन्य प्रहरीमा हालसम्म कागज गर्ने व्यक्तिहरूको जुन बयानबाट चाहिँ त्यो पहिलाको जुन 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 आधारलाई टेकेर चाहिँ पूर्वपक्षलाई थुनामा पठाएको थियो त्यो आदेश चाहिँ त्यो बकपत्रबाट चाहिँ खण्डित भइसकेको कारणले गर्दाखेरि अब जिल्ला अदालतबाट भएको आदेश चाहिँ सदर हुने अवस्था छैन, त्यहाँ बदरै हुन्छ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। फ्रेममा देखिराख्नु भएको छ एकजना कानुनका जानकार र अभिनेता पल शाहसँग सम्बन्धित रहेर, यो केससँग सम्बन्धित रहेर पनि हामीले थुप्रै पटक उहाँसँग कुराकानी गरेका छौँ र उहाँ विशेष त उहाँ पलजीको पक्षमा पनि वकालत गर्ने एकजना अधिवक्ता मध्येका हुनुहुन्छ सञ्जय अधिकारी सर। स्वागत छ सर।
हजुर हजुर धन्यवाद।
थुप्रै पटक पेशी सर्यो।
हजुर, खास अब त्यो निराश र आक्रोश हुनुपर्ने अवस्था त छैन। अदालती प्रक्रिया अनुसार नै मुद्दा गइरहेको छ। अब अदालतको प्रक्रियामा अब अदालत प्रवेश गरेका विषयमा भएको कारणले गर्दा अलिकति प्रक्रियागत रूपमा समय लागेको हो, त्यस्तो निराशै हुनुपर्ने अवस्था छैन।
जस्तो पलजीको पक्षका वकिलहरू नै होइन, तपाईँ जुन टिममा जोइन भएर, न तपाईँ त फ्रिलान्सर भएर जानुभएको थियो, जुन टिमबाट तपाईँले वकालत गर्नुभयो त्यो टिम नै बाट नै पेशी सार्ने माग भएअनुसार नै अदालती प्रक्रिया नभएको भन्ने पनि छ।
हजुर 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 हजुर। यस्तो त्यो भएको चाहिँ कस्तो छ भने अहिले जिल्ला अदालतमा अस्ति जुन त्यो बाँकी भएको मान्छेको बकपत्रको लागि भनेर आदेश भएपछि जिल्ला अदालतमा त्यो बकपत्रको प्रक्रिया सुरु हुन लागिरहेको छ। त्यो कारणले गर्दा त्यो बकपत्र सकेपछि मात्रै उच्च अदालतमा मुद्दा सुनवाई गरौँ भन्ने पलजीको अब त्यहाँका साथीहरू सबै वकिलहरूको सरसल्लाह त्यो भएअनुसार नै अहिले उच्च अदालतमा दुईचोटिसम्म पेशी सारिया छ। अब मेरो विचारमा सायद पर्सि बिहिबारको पेशी चाहिँ अब सर्दैन, त्यो दिन चाहिँ त्यहाँ उच्च अदालतबाट मुद्दा फाइनल होला जस्तो लाग्छ मलाई।
त किन यताको बकपत्रलाई कुरिएको
यताको अब जस्तै अब दुई तिनजना पक्षबाट त्यहाँ होस्टाइल बकपत्र भयो, अब अन्य आउने व्यक्तिहरूबाट पनि पूर्ण रूपमा सबैजनाबाट होस्टाइल भयो भने अझ मुद्दालाई चाहिँ बल पुग्छ, पलजीको पक्षमा थप प्रमाण जुट्छ भन्ने हिसाबले त्यो बकपत्र भएपछि मात्रै फाइनल गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढेको हो।
भनेको यो जिल्लाको र अहिले उच्चमा भइराखेको फेरि त्यो तालमेल हुनसक्छ, त्यहाँको फाइलहरू उता मगाउन सकिन्छ, त्यस्तो हुनसक्छ
सक्छ। त्यो अहिले त्यही कारणले गर्दा नै अब त्यो उच्च जिल्ला अदालतको बकपत्रको लागि नै भन्न अघि समय लागेको हो, त्यो त्यसैलाई कुरेर बस्या अहिले।
भनेको अझ दह्रो प्रमाण र कागजातसहित चाहिँ अदालती प्रक्रियामा जाने हिसाबले नै रोकिराखेको उच्चको बहस पनि भन्ने कुरा बुझ्नुभयो होइन?
हजुर हजुर, हो हो, जो जिल्ला अदालतमा सबै पक्षकोबाट हस्टाइल बकपत्र भयो भने अनि जस्तै पलजीको लागि अलिकति थप अलि अन्य प्रमाण र थप बल पनि पुग्ने अवस्था देखिन्छ। त्यही कारणले गर्दाखेरि सकभर जिल्ला अदालतको बकपत्रलाई टुङ्ग्याएर मात्रै उच्चमा चाहिँ 73 नम्बर बमोजिमको निवेदनमा टुङ्ग्याउला भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ रोकिएको हो, त्यो अन्यथा कारण होइन।
भनेको आम मानिसहरू चाहिँ निराश हुनुपर्ने, अलिकति डराउनु पर्ने, आक्रोशित हुनुपर्ने अवस्था होइन।
छैन छैन, त्यो अदालती प्रक्रियामा गएको छ, त्यो हुँदैछ।
कति मान्छेहरूको चाहिँ आरोप चाहिँ पलजीको पक्षका वकिलहरू पनि कतै बिके कि होइन, डराए कि भन्ने पनि खालको आवाज सुनिन्छ कहीँ कहीँ।
अब हजुर हजुर, यो अब त्यो किनभने पलजीकै पक्षको वकिलहरूले मुद्दा सारिरहेका छन् भनेर बाहिर आएपछि अलिकति मान्छेले त्यो सोच्नु स्वाभाविकै कुरा हो। तर त्यो अदालतले अब सबै सर्वसाधारणहरू सबैजनालाई अब प्रक्रियाको विषयमा अलिकति जानकार नभएको कारणले गर्दा त्यस्तो बुझाइमा अलिकति मिसयुज हुन गएको, त्यस्तो खास केही होइन। उहाँको वकिलहरू उहाँकै पक्षमा हुनुहुन्छ र उहाँलाई चाहिँ अझ थप प्रमाणहरू जुटाएर चाहिँ अगाडि बढ्ने भनेर होमवर्कमा लाग्नु भएको हो त्यसलाई।
यो अन्तर्वार्ता गरिराखेको समयभन्दा अलिकति अगाडिसम्म तपाईँले पाउनुभएको कुराहरू चाहिँ के छ, थोरै त्यो पनि जोडौँ न।
हजुर हजुर, अब यसमा कस्तो छ भने अहिले अब जुन अब यो पर्सि बिहिबारको पेशी छ उच्चमा, अब बिहिबारको पेशीमा चाहिँ हामी उच्च अदालतबाट चाहिँ पोखराबाट चाहिँ 73 नम्बर जुन पलजीकोबाट भएको निवेदन छ त्यो निवेदनलाई चाहिँ टुङ्ग्याउने भन्ने सल्लाह भएको छ। अब चाहिँ बहस हुन्छ, अब आउने बिहिबार चाहिँ बहस हुन्छ।
ए अब बहस हुन्छ, बहस भइसकेपछि के हुन्छ त, कस्तो खालको खबर आउला?
हजुर, बहस भइसकेपछि अब पोजिटिभै खबर आउँछ भने हामी त पोजिटिभै खबर लिनको लागि आतुर छौँ, पोजिटिभ खबर आउँछ।
त्यो तयारी तपाईँले 2 हप्ता सारेको प्रतिफल आउन सक्छ।
2 हप्ता सारेर हामीले त्यसको तयारी चाहिँ लागि चाहिँ अहिले पोजिटिभ रिजल्ट ल्याउनकै लागि भनेर त्यो त हामीले पेशी सारेर होमवर्क गरिरहेको छौँ। अब सायद पर्सि बिहिबार हाम्रो पोजिटिभ खबर आउँछ।
आम मानिस अलिकति खुसी हुने सम्भावना रहन्छ त्यो समय।
एकदम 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 रहन्छ।
जिल्लाको सदर हुने सम्भावना छ।
छैन, जिल्लाको सम्भावना रहने, जिल्लाको आदेश सदर हुने सम्भावना छैन। त्यो चाहिँ किन जिल्ला अदालतको आदेश चाहिँ बदरै हुनुपर्छ भन्ने, किनभने त्यो अहिले मिसिल कागजहरूबाट पनि त्यो कुरा पुष्टि भइसकेको छ। त्यस कारणले जिल्ला अदालतले जुन जुन आधारलाई टेकेर चाहिँ पूर्वपक्षलाई थुनामा राखेको थियो त्यो आधार नै अब त्यहाँ जुन पीडित महिला र पीडितको जाहेरवालाको र अन्य प्रहरीमा हालसम्म कागज गर्ने व्यक्तिहरूको जुन बयानबाट चाहिँ त्यो पहिलाको जुन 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 आधारलाई टेकेर चाहिँ पूर्वपक्षलाई थुनामा पठाएको थियो त्यो आदेश चाहिँ त्यो बकपत्रबाट चाहिँ खण्डित भइसकेको कारणले गर्दाखेरि अब जिल्ला अदालतबाट भएको आदेश चाहिँ सदर हुने अवस्था छैन, त्यहाँ बदरै हुन्छ।
अब फैसला त न्यायाधीश होइन, सम्माननीय अदालतबाट कस्तो खालको आउँछ, तपाईँले भने जस्तो बिहिबार 19 गतेलाई कुर्नु पर्यो होइन, के हुन्छ तपाईँ उहाँको पक्षबाट वकालत गरिरहँदाखेरि त्यो खालको पोजिटिभ रहनु होला, त्यसमा लड्नु पनि होला।
हजुर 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 हजुर, 19 गतेसम्म कुरो हामीले। हजुर हजुर, होइन पोजिटिभै आउँछ, पोजिटिभ आउँछ। हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
अब हाम्रो शुभकामना हुन्छ तपाईँलाई। जस्तो तपाईँहरूले भनेको भन्दा अलिकति फरक खालको आयो भने चाहिँ के हुन्छ त?
होइन, अब हामीले सोचेको हामीले भनेको जस्तो फरक रिजल्ट आए पनि अहिले आत्तिनुपर्ने अवस्था त छैन, किनभने अहिलेको उसमा उच्च अदालतबाट चाहिँ उहाँलाई कैद सजाय नै तोक्ने अवस्था होइन। त्यही यदि उहाँबाट होइन, अब उच्च अदालतले हेर्ने उनको दुईवटा कुरा मात्रै हो। अहिले जिल्लाको आदेश बदर गरिदिएर उहाँलाई तारिकमा छोड्ने कि नछोड्ने भन्ने विषयमा मात्रै बहस हुने हो। यो मुद्दाको अन्तिम फैसला भएर उहाँलाई सजाय नै तोक्ने काम उच्च अदालतबाट अहिले हुने होइन। त्यस कारणले गर्दा यदि हामीले सोचेको अनुसारको रिजल्ट नआए पनि फाइल फेरि फर्केर जिल्ला अदालतमै फर्केर जान्छ र जिल्ला अदालतबाट अन्तिम फैसला हुँदाको अवस्थामा उहाँले सफाइ पाएर निस्किनुहुन्छ पलजीले।
बदर गर्नुपर्ने थोरै त्यो हुन त हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ, थोरै नोट गरौँ न, के के कारणले चाहिँ बदर हुने सम्भावना।
हजुर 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 हजुर। अब अहिले त्यो जिल्ला अदालतको जुन पूर्वपक्षलाई थुनामा पठाएको आदेश बदर हुनुपर्ने मेन कारण चाहिँ अहिले पीडित नाबालिकाको अदालतको बकपत्र, जाहेरवालाको बकपत्र र अन्य प्रहरीमा कागज गर्ने व्यक्तिहरू दुर्गेश थापा लगायतका अन्य व्यक्तिहरूले जसले अदालतमा आएर बकपत्र गर्नुभएको छ त्यही बकपत्रलाई नै मेन आधार मानेर मुख्य आधार त्यही हो। त्यही आधारमा चाहिँ जिल्ला अदालतको आदेश चाहिँ बदर हुनुपर्छ र हुन्छ पनि।
पलजीले चाहिँ के भनिरहनु भएको छ? अलिकति दुई पटक सर्यो, अलिकति निराश हुनुहुन्छ, दुब्लाएको भन्ने पनि कुरा पनि।
होइन त्यो विषयमा उहाँलाई सबै जानकारी गराएर हामी यो प्रक्रियामा अगाडि बढेका छौँ, यसरी हाम्रो प्रक्रिया अगाडि बढ्दैछ भन्ने हिसाबले उहाँलाई जानकारी भएर नै त्यो गरेको, उहाँलाई त्यो जानकारी नभएर सरेको, उहाँलाई यो सबै हामीले जुन अहिले मैले भनिराखेको छु त्यही एक कारणले गर्दा यसरी हामी जाँदैछौँ, यो प्रक्रिया यस्तो हुँदैछ भन्ने हिसाबले नै सबै कुरा उहाँलाई जानकारी छ।
त्यसमा उहाँनिर को पनि साथ छ भने
सहमति छ, साथ छ, उहाँको साथ र सहमति अनुसार नै। अब हामी एउटा वकिलहरूले पनि एउटा पक्षको अनुमति बिना पक्षको सल्लाह नगरी त आफू खुसी त केही पनि गरिँदैन। पक्षकै लागि हितको लागि लड्ने वकिलहरूले पनि उहाँसँग सरसल्लाह राय सुझाव लिएर नै अगाडि बढिन्छ। अनि त्यो कारणले गर्दा उहाँसँग सरसल्लाह अनुसार नै भएको हो, त्यसमा उहाँको सहमति अनुसार नै सबै काम भइरहेको छ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले तपाईँले पाउनुभएको?
होइन, अवस्था सामान्य छ, कारागारमा बसेका मान्छेको अवस्था के हुनु त्यस्तै हो, सामान्य अवस्थै छ अहिले।
के भनिरहनु भएको छ अहिले उहाँले?
उहाँ त अब जति छ अब त म निस्किन्छु होला, अब होस्टाइल बकपत्र भइसक्यो, अब त मलाई थुन्ने अदालतले छोडिदेला भनेर त्यो फैसला कुरेर बसिरहनु भएको छ भनौँ न। उहाँ कहिले फैसला होला भन्ने फैसला कुरेर बसिरहनु भएको छ।
यता अब उच्चको यो कुरा रह्यो होइन, जिल्लामा चाहिँ कहिले पेशी चढिसकेको छ?
जिल्लामा चाहिँ अब जिल्लामा पेशी चढेको छैन। जिल्ला अब यो 19 गतेको यताको सकेपछि जिल्ला अदालतमा पेशी चढ्छ अब।
यताको छिनोफानो भइसकेपछि
हजुर, उच्च अदालतमा पछि 19 गतेको टुङ्गेपछि अनि त्यसपछि चाहिँ उतापट्टिबाट पेशीको प्रक्रिया गर्ने।
के छ तपाईँहरूको तयारी? तपाईँ अघि भनेको अनुसार चाहिँ अब जायरवाला होइन, पीडित साक्षीहरूको बयान त रह्यो, योभन्दा बाहेक अरू केही त्यस्तो खालको ठोस प्रमाणहरू
हजुर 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 हजुर। अब अरू अरू प्रमाणहरू चाहिँ हामीले अहिले खास चाहिँ के कलेक्सन गरिरहेका छौँ भने अदालतमा आएर होस्टाइल बकपत्र गरेपछि हाम्रो फौजदारी केसमा चाहिँ धेरै मुद्दाहरूमा चाहिँ अदालतले सफाइ दिएका सर्वोच्च अदालतका नजिरहरू, उच्च अदालतका नजिरहरू छन् होइन। त्यही नजिरहरू चाहिँ हामी कलेक्सन गरेर पर्सिको बहसकोमा चाहिँ हामी त्यही नजिरहरूलाई चाहिँ आधार मानेर चाहिँ सर्वोच्च अदालतले जुन होस्टाइल बकपत्र भएका मुद्दालाई अदालतमा भएको बकपत्रलाई आधार प्रमाण मानेर जुन विभिन्न व्यक्तिहरूलाई सफाइ दिएको छ त्यही आधारमा चाहिँ हामीलाई हाम्रो पक्षलाई पनि सफाइ हुनु पर्यो भन्ने हिसाबले चाहिँ त्यही नजिरहरू कलेक्सन गरेर हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ।
त्यो स्थापित हुने सम्भावना छ
छ, एकदम छ, हुन्छ नै।
केही आधारहरू?
होइन, आधारहरू त अब सर्वोच्च अदालतले अब एक त अदालतमा होस्टाइल बकपत्र भइसक्यो, अर्को कुरा होस्टाइल बकपत्र भइसकेपछि पनि अदालतले यस्ता मुद्दाहरूमा सफाइ दिएको धेरै नजिरहरू छन्। त्यो कारणले गर्दा पनि हामी त्यसमा चाहिँ ढुक्क नै छौँ हामी।
यो यति लामो फेरि प्रक्रिया तपाईँले भनिराख्दा, यो सहज तरिकाले भनिराख्दाखेरि त फेरि समय त लामै 3 महिना झन्डै बित्न लाग्यो होइन, पीडितको बयान फेरिएको पनि झन्डै 1 महिना पुग्न पुग्न लाग्यो।
हजुर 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 हजुर।
तथापि अदालती प्रक्रिया चाहिँ किन अगाडि तपाईँहरूले बढाउनु पहल नगर्नु भएको त?
होइन, यस्तो होइन, अदालती प्रक्रिया कस्तो भने अब अदालतमा पीडित र जाहेरवालाको बकपत्र भइसकेपछि मुद्दाको सुनवाई भएको छैन, किनभने त्यो बकपत्र भइसकेपछि सुनवाई भएको छैन। त्यस कारणले गर्दा अब दुईजना पहिला जाहेरवाला र पीडितको बकपत्र भयो, त्यसपछि अन्य व्यक्तिहरूको पनि भयो र प्रहरीमा कागज गर्ने प्राय सबैको कागज गराउनुपर्छ भन्ने अदालतलाई लागेर इजलास लाएर अनि बाँकीको पनि बकपत्र गराउने भन्ने आदेश भएको हो। त्यो आदेशको प्रक्रियाले गर्दाखेरि लम्बिएको हो, त्यस्तो अरू अन्य कारणले मुद्दा लम्बिएको होइन, अदालत आफ्नो प्रक्रियामै छ।
अब बाँकी रहेको व्यक्तिहरूले चाहिँ पहिले जुन खालको बयान दिनुभएको थियो,
हजुर हजुर हजुर
मौकाको बयान भन्छन् के अरे,
हजुर। मौकाको बयान, अनुसन्धान अधिकारीको समक्षको बयान भनौँ।
हो त्यो खालकै बयान आयो भने चाहिँ के हुन्छ त फेरि?
त्यो अरू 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 व्यक्तिहरूको त्यही प्रकारको बयान, त्यही नै मौका अनुसन्धान अधिकारी समक्षको भएको बयानलाई नै त्यही बयान दिए पनि केही फरक पर्दैन, किनभने यो केसमा मेन र मुख्य व्यक्ति भनेको जाहेरवाला र पीडित महिला हुन्। जब जाहेरवाला र पीडित महिलाले नै होस्टाइल बकपत्र गरिसकेपछि अन्य व्यक्तिको बकपत्रलाई खासै महत्त्व राख्दैन। मेन मान्छे उहाँहरू दुईजनै हो, उहाँहरूको होस्टाइल भइसकेपछि अन्य व्यक्तिहरूको बयानलाई त्यति महत्त्वपूर्ण रूपमा लिँदैन। त्यो उहाँहरूले जे भने एउटा अदालतले आफ्नो एउटा प्रक्रिया पुरा गर्न मात्रै लागेको हो। त्यसमा चाहिँ उहाँहरूले त्यही बकपत्र गरे पनि अथवा होस्टाइलै बकपत्र गरे पनि त्यो केही फरक पर्दैन त्यो।
जस्तो अब यो होस्टाइल बकपत्र भन्दाखेरि चाहिँ यो चाहिँ होस्टाइलको भाषा चाहिँ के हुन्छ, परिभाषा चाहिँ फेरिनुलाई होस्टाइल भन्ने हो कि पीडक भनिएको पक्षबाट चाहिँ होस्टाइल गराइएपछिको बकपत्रलाई चाहिँ भन्छन्?
हजुर, होइन, होस्टाइल भनेको चाहिँ पीडितले जुन अदालत पुलिसमा भएको जाहेरी पुलिसमा जुन कागज गर्दा उहाँले बयान गर्नुभएको थियो त्यो बयान चाहिँ झुट्टा हो। त्यो बयान चाहिँ मैले जस्तै प्रहरीमा दिएको जाहेरी गलत हो, झुट्टा हो, मैले प्रहरीमा दिएको बयान झुट्टा हो भनेर अदालतमा आएर बकपत्र गर्ने प्रक्रिया चाहिँ होस्टाइल बकपत्र भनिन्छ त्यसलाई। त्यो
तपाईँहरूको यसमा केही संलग्नता छ कि छैन?
होइन, छैन, हाम्रो छैन, हामी त हाम्रो के सम्बन्ध हुनु, अब पीडितहरू आएर अदालतमा बयान दिने हो, अब पलजीको वकिलले त उहाँलाई क्रस क्वेसन गर्ने हो होइन, त्यही बकपत्रको त्यो प्रक्रिया हो। त्यसमा वकिलहरूको खासै रोल हुँदैन त्यहाँ। अब पीडितले आएर बकपत्र गरेपछि उहाँका वकिलहरूले चाहिँ अब एउटा के अरे प्रतिक्रिया लिने हुन् होइन, जिरह गर्ने हुन्, तर अरू त उसले बकपत्र गर्ने कुरा त उनीहरूको बकपत्र, त्यसमा चाहिँ प्राइभेट वकिलको अब पलजीको तर्फबाट भएको वकिलहरूको खासै महत्त्व हुँदैन त्यहाँ, उनीहरूको उहाँहरूले गराउने र गर्ने भन्ने कुरै हुँदैन त्यो।
थोरै त्यो भन्नु न, उहाँले अदालतमा बकपत्र गर्दाखेरि पछिल्लो पटकको के थियो तपाईँले थोरै?
हजुर हजुर। होइन, त्यो उहाँ अब खास त्यो अदालतको बकपत्रको हिसाबले के हो भने उहाँले जाहेरी दरखास्त झुट्टा हो, त्यो जाहेरी दरखास्तमा भएको सही छाप मेरो हो तर बेहोरा मेरो होइन, मलाई चाहिँ त्यो बेलामा चाहिँ आवेश भावावेशमा भएर मलाई कसैले त्यो जाहेरीमा सही गर्न लगाएका हुन् भन्ने हिसाबको बकपत्र छ पीडितको। जाहेरवाला अनि पीडितको जाहेरवालाको पनि भन्छ, उहाँले पनि जाहेरवालाको बयान पनि त्यही टाइपको छ। अनि अब अन्य प्रहरीमा काज गर्ने एक दुईजना व्यक्तिहरूले प्रहरीले त्यो कागजमा के लेख्यो कसो लेख्यो हामीलाई थाहा छैन, हामीले सही मात्रै गर भनिदिएको हुनाले हामीले सही गरिदिएको हो, बेहोरा के लेख्यो थाहा छैन भन्ने हिसाबले बकपत्र गरिदिएको छ। त्यो टाइपको छ।
त्यस्तो हुन्छ
हुन्छ,
भनेको उहाँहरूलाई साइन गर्न लगाउने
त्यस्तो पनि हुन्छ। अब प्रहरीहरूले चाहिँ अब यो आफै कागजपत्र तयार गरेर उही बाउ र बाजेको नाम सोधेर लु यसो सही छाप गर्नुहोस् भन्ने हिसाबले सही छाप गरेर पनि यो मुद्दा फौजदारी मुद्दाहरू अगाडि बढाएको धेरै उदाहरणहरू छन् त्यस्तो।
यो केसमा त्यो पनि सम्भावना रह्यो बयान।
त्यो भएको रहेछ भन्ने कुरा त अहिले जुन अदालतमा आएर उहाँहरूले गरेको बकपत्रबाटै त्यो कुरा पुष्टि भइसक्यो नि। जुन प्रहरीमा काज गर्ने व्यक्तिहरूले अहिले अदालतमा आएर बयान गर्दा प्रहरीले हामीलाई सही छाप गरेको गर भनिदिनु भयो, हामीले सही छाप गरिदिउँ, त्यसमा के लेखेको थियो कसो लेखेको थियो थाहा थिएन हामीलाई भनेपछि त त्यो त्यही अनुसार भएको रहेछ भन्ने कुरा त पुष्टि भयो नि त्यो कागजबाट।
जस्तो अब उहाँले त्यो खालको बयान दिइसकेपछि तपाईँहरू अथवा तपाईँ पलजीको पक्षका वकिलहरूले क्रस क्वेसन गर्नु परेन भनेपछि
हजुर हजुर, त्यो अब उहाँले होइन त्यो नि थाहा छैन भनेपछि त कोही क्वेसन गरिरहने आवश्यकतै भएन त्यहाँ। अब जाहेरी झुट्टा हो भन्ने, अनि त्यसपछि त्यसमा भएको बेहोरा मेरो होइन, सही छाप मात्रै मेरो हो, अब किन सही छाप गर्नुभयो त भन्दाखेरि अनि प्रहरीले सही छाप गर भन्यो, अनि हामीले सही गरिदिउँ, सही छाप गरिदिउँ, त्यहाँ के लेखेको थियो हामीलाई थाहा थिएन भनिसकेपछि त हामीले जिरा गर्नुपर्ने ठाउँ नै रहेन नि।
न्यायाधीशले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
अब न्यायाधीशले पनि अब कसरी हेर्नु भन्दा पनि न्यायाधीशले पनि त्यो कुरालाई त पोजिटिभ रूपमा हेर्नु पर्यो अब, किनभने न्यायाधीश भनेको न्यायमूर्ति भनेको पनि एउटा दण्डाधिकारी होइन, उहाँले त न्याय दिने हो। अब अहिले त कस्तो सिस्टम भइसक्यो यो, मलाई त एउटा कुरा कस्तो भने एउटा कानुन व्यवसायी भएर पनि एउटा हाम्रो फौजदारी केस, यो फौजदारी केसहरू अब त्यो अदालतबाटै सुरु के अरे सडकबाटै सुरु गरेर सडकले फैसला गर्छ है जस्तो लाग्न लागिसक्यो क्या। किनभने अब सडकको माहौल हेरेर मिडियाको माहौल हेरेर न्यायाधीशले फैसला गर्ने होइन नि। न्यायाधीशहरूले फैसला गर्ने भनेको मिसिलमा के छ, प्रमाण के छ, तथ्य प्रमाण केलाएर मुद्दाको फैसला गर्ने हो। आज एकजना पीडित भयो, माइतीघर मण्डलामा नारा जुलुस लागेको भरमा यो मान्छे चाहिँ दोषी रहेछ भनेर अदालतले फैसला गर्न मिल्दैन कि। त्यो परिपाटी नेपालमा सुरु हुन लाग्यो, त्यो चिन्ताको विषय भइसक्यो त्यो। किनभने त्यो एउटा नारा जुलुस गरेर मान्छेहरूले माइतीघर मण्डलामा आन्दोलन गरेको भरमा चाहिँ मान्छे पक्राउ गर्ने, हुँदैन नभएको कानुनअनुसार मान्छेलाई मुद्दा चलाइदिने। अब जस्तै अहिले एउटा कुरा आइरहेको छ, हजुरको यो हदम्यादको कुरा आइरहेको छ। अब यो हदम्यादको व्यवस्था मुद्दा दर्ता गर्ने त हदम्याद त हुन्छ, यो संसारमा छ, हदम्यादै नभएर मुद्दा दर्ता गर्ने। अझ म त भन्छु यो यस्तो खालको बलात्कार, यो रेप केसमा, यो मानव बेचबिखन केसमा अन्यथा प्रमाणित भएको बाहेक, जस्तै उसलाई रेप भयो, रेप भएपछि ऊ विक्षिप्त अवस्थामा भयो, उसले समयमा उजुर गर्न जान सकेन, अथवा रेप भएको ठाउँबाट उजुर गर्न जाने निकायमा ठाउँमा जानलाई 2-4 घन्टा यातायातको बाटो ठाउँ छ, हिँडेर जानुपर्ने ठाउँमा 10-15 दिन लाग्ने ठाउँ होला, त्यस्तो अवस्था बाहेक यो केस गर्ने यो हदम्यादको व्यवस्थामा त एक हप्ताभन्दा एक हप्तै समय काफी हो। किन त्यसलाई एक वर्ष समय हामीलाई बढी यो हदम्याद बढी भएको होइन, यो एक वर्ष हदम्याद बढी भइसक्यो यसमा त। यस्तो केसमा त मान्छेले तुरुन्तको तुरुन्त रियाक्सनमा जानु पऱ्यो नि त, तुरुन्त तुरुन्त केसमा जानु पऱ्यो क्या। अब हामी त्यो ऊ चाहिँ छैनौँ, हामी चाहिँ अब जहिले गरे पनि हुने भनेर अब संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने, कानुन संशोधन गर्ने भन्ने कुराहरू आइरहेको छ नि। यो चाहिँ मेरो व्यक्तिगत रूपमा मलाई यो कुरा चाहिँ ठिक लागेको छैन।
प्रधानमन्त्रीले नै त्यो खालको परिव्यक्ति दिइसक्नु भएको छ, परिवर्तन हुन्छ।
प्रधानमन्त्रीले भन्नुभयो हो, किनभने एउटा व्यक्तिको एउटा केसलाई हेरेर समग्र कानुन विषयमा बोल्ने होइन। भोलि त्यो हो कानुनले पनि व्यवस्था गरेको छ नि त। जस्तै अदालतमा हदम्यादको व्यवस्था छ, कुनै कुनैमा थाहा पाएको मितिले यति दिन भनिन्छ। कोही मान्छे चाहिँ अब इमर्जेन्सी पऱ्यो, हस्पिटल भर्ना भयो, आइसियुमा भयो, ऊ समयमा अदालतमा मुद्दा गर्न जान सकेन भने त्यसलाई पनि अदालतले कानुनको व्यवस्था गरेको छ, हस्पिटल डिस्चार्ज भएको मितिले यति दिनभित्र भनेर तोकेको छ। सबै ठाउँमा कानुनी व्यवस्थाहरू वैकल्पिक हदम्यादको व्यवस्था छ नि त। तर यस्तो केसमा त अझ एक वर्ष पनि म्याक्सिमम् भयो क्या, एक हप्ता नै कानुन हुनु पर्यो, एक हप्ताभित्र हदम्याद हुनुपर्छ यो मुद्दामा। किनभने साँच्चै पीडित भएको हो मान्छे त तुरुन्तै मुद्दा गर्न जान्छ नि त। त्यो एक वर्षसम्म कुरेर बस्ने कुरा हुँदैन नि। यसले गर्दा चाहिँ कस्तो भने अझ महिलाहरूलाई बढी एउटा मनोबल बढ्ने भावना भयो, मनोबल बढ्ने भयो र मैले जहिले केस गरे पनि हुन्छ भन्ने भयो। अनि त्यसपछि घटना घटे पनि त्यसलाई बार्गेनिङ गर्ने, त्यसलाई ऊ गर्ने, अब कुरो नमिलेपछि लास्टमा 2 वर्षपछि गएर केस हालिदिने। यसले गर्दाखेरि एउटा यो फौजदारी कानुनै एउटाको परिपाटी नै सिस्टमैलाई चाहिँ असर पर्छ जस्तो लाग्छ मलाई।
यो केसले यो जुन आइरहेछ है, विधेयक परिवर्तन गर्ने, कानुन संशोधन गर्ने भन्ने छ, पल्जीको केसलाई चाहिँ यसले असर गर्छ कि गर्दैन?
हजुर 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 हजुर। अब पल्जीको केसलाई त खासै असर त गर्दैन। अब यो केस र त्यो त उहाँको अब मुद्दा दर्ता भइसकेर प्रक्रियामा अगाडि भइसकेको केस हो, त्यो केसले गर्दा यो पल्जीको मुद्दालाई त यसले खासै असर पर्दैन।
समयको लागि आभार व्यक्त गर्छु। जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि।
हस्।
अब उहाँहरूको लागि चाहिँ हामी जति सक्दो हामी कामना गरौँ। अब पलजीलाई हामी चाँडै रिहाई गर्नको लागि लागिपरेका छौँ। हामी तपाईँहरू पनि सबैजनाले साथ सहयोग समर्थन गर्नुहोला पलजीको लागि। हामी पनि चाँडो जति सक्दो चाँडो उहाँलाई रिहाईको लागि हामी पहल गरिरहेका छौँ।